पछिल्लो 24 घण्टामा नेपालमा थप 141 जनामा कोरोना संक्रमण पुष्टि। त्रिदेशीय कप फुटबलको फाइनलमा नेपालले गर्यो बंगलादेश विरुद्ध 2 गोल। माधव नेपाल र भीम रावललाई निलम्बन गर्ने एमाले अध्यक्ष केपी ओलीको निर्णय। सातै प्रदेशमा आइसोलेसन कक्ष स्थापना गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराईलाई क्याबिनेटको निर्णय झिकाउन आदेश। महिलालाई रङ दल्न खोजेपछि दार्जिलिङमा 2 जनाको ज्यान गयो। भारतमा एकै दिन भेटिए 68,000 भन्दा बढी कोरोना संक्रमित। होली खेल्ने क्रममा छ्यापेको एसिडले 3 जना घाइते भए। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप नेपाल आइपुग्यो। आजदेखि 4 दिनसम्म सबै स्कुल कलेज बन्द गर्ने सरकारको निर्णय। सेयर बिक्रीको रकम नदिएको भन्दै 37 नम्बर ब्रोकर विरुद्ध उजुरी। थरुहट आन्दोलनकारीसँग वार्ता गर्न सरकारले बनायो टोली। रेशम चौधरीको रिहाई सम्बन्धी वार्ता हुने। केपी ओलीको तानाशाही विरुद्ध जोत्न आह्वान गर्छु भन्दै माधव नेपालको भनाई। नेप्से परिसूचक 5 अङ्कले घट्यो। 441 करोडको कारोबार। सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी। सुनको भाउ तोलामा 200 रुपैयाँले बढ्यो। प्रति तोला 86,500 रुपैयाँमा पाइने। 2 दशकपछि सरकारले एकैपटक 660 जना भन्सार एजेन्ट थप गर्ने। लकडाउन सम्बन्धी ठूलो खबर। मेलेम्ची खानेपानीले काठमाडौँको प्रत्येक घरलाई दैनिक औसत 1000 लिटर पानी दिने। शिक्षण संस्था विद्यालय बन्द भए पनि परीक्षा रोकिँदैन भन्दै शिक्षा मन्त्रालयले भन्यो। भाइरल रोगबाट 300 भन्दा बढी विद्यार्थी संक्रमित, यसबारे पुरै जानकारी। ओलीको यो नाङ्गो नाच हो भन्दै कारबाहीपछि माधव नेपालको प्रतिक्रिया। नेपालका केही जिल्लामा देखिएको बर्ड फ्लू नियन्त्रणमा आयो। चीनका 20 युद्धक विमानहरू ताइवानको हवाई क्षेत्रमा घुसे। जनावरबाट मानिसमा कोरोना भाइरस सर्यो, प्रयोगशालाबाट होइन भन्दै WHO को भनाई। निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान अन्तिमतिर पुग्यो, यसबारे सम्पूर्ण जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 141 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3122 जनाको नमुना परीक्षण गर्दा कुल 141 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,76,980 जना पुगेको छ। उनीहरूमध्ये 2,72,612 जना संक्रमण मुक्त भएका छन् भने आजसम्म कुल 3027 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँमा भइरहेको त्रिदेशीय कप फुटबलको फाइनलमा नेपालले बंगलादेश विरुद्ध 2 गोल गरेको छ। 18औं मिनेटमा सन्जोग राईको गोलमा अग्रता लिएको नेपालका लागि विशाल राईले 22औं मिनेटमा गोल गरेका थिए। त्रिदेशीय फुटबलको लिग चरणका दुवै खेलमा गोल गर्न नसकेको नेपालले यो 18 महिनापछि पहिलो पटक गोल गरेको हो। पछिल्लो पटक सन् 2019 को सेप्टेम्बरमा भएको विश्वकप छनौटमा अन्जन विष्टले चाइनिज ताइपेई विरुद्ध गोल गरेका थिए। दर्शकवृन्द, विशेष गरी बंगलादेश विरुद्ध नेपालले 2 गोल गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेताद्वय माधव कुमार नेपाल र भीम रावललाई पार्टी सदस्यबाट 6 महिनाका लागि निलम्बन गरेका छन्। निलम्बन सच्ची नै अन्तिम अवसर भएको भन्दै उनले नेताद्वयले अहिलेको गतिविधि कायम राख्ने, थप कडा कारवाही गर्ने चेतावनी समेत दिएका छन्। अध्यक्ष केपी ओली पक्ष केन्द्रीय सदस्यहरूले मात्र उपस्थित भएको 7 चैतको केन्द्रीय कमिटी बैठकले पार्टी हित विपरीत गुटगत भेला गरेको लगायतका आरोप लगाएर नेपाल र रावलसँगै घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधेको थियो। त्यसअनुसार महासचिव ईश्वर पोखरेलले नेता नेपाल र रावललाई चैत 8 गते स्पष्टीकरण पत्र पठाएका थिए। चैत्र 12 गते त्यसको जवाब दिएका नेता नेपाल र रावलले विधानको उल्लङ्घन आफूहरूको नभई अध्यक्ष ओलीबाटै भएकाले तपाईलाई किन कारबाही नगर्ने भनेर प्रतिप्रश्न समेत गरेका थिए। अध्यक्ष ओलीले भने स्पष्टीकरणको जवाफमा गल्ती स्वीकार गर्नुको साटो अहंकार र आत्मकेन्द्रित कुरामा मात्र उल्लेख गरेको भन्दै निलम्बनको कारबाही गरेको उल्लेख गरेका छन्। दर्शकवृन्द, विशेष गरी माधव नेपाल र भीम रावललाई 6 महिनाका लागि पार्टीबाट निलम्बन गरिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, महिलालाई रङ दल्न खोजेपछि दार्जिलिङमा 2 जनाको ज्यान गएको छ। तपाईहरूले साँचो सुन्नुभयो। आइतबार बडीघाट गाउँपालिका 10 दार्जिलिङमा 3वटा जिल्लाको युवाको बाक्लो उपस्थिति रहेको थियो। अपराह्न 3 बजेपछि त्यहाँ एकाएक अशान्ति मचियो। निसी खोलाबाट आएका युवा र दार्जिलिङमा युवा खुकुरी बोकेर कुटाकुटमा उत्रिएका थिए। जिल्ला प्रहरी कार्यालय बागलुङले गरेको प्रारम्भिक अनुसन्धानका अनुसार लिसी खोलाका युवकले दार्जिलिङका युवतीलाई रङ्ग लगाइदिएपछि विवाद सुरु भएको थियो। मादक पदार्थ सेवन गरिरहेका उनीहरूबीच झडप भयो। त्यसक्रममा लिसी खोलाका 36 वर्षीय प्रकाश कुवर र 34 वर्षीय दीपक दमाई सख्त घाइते भएका थिए। धकेला धकेल गर्दा दुवैजना भिरबाट 400 मिटर तल खसेको पाइएको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी एकबल हवारीले जानकारी दिएका छन्। उनका अनुसार प्रहरीले आइतबार साँझ दुवैजनालाई उद्धार गरेर अस्पताल लैजाने प्रयास गरेको थियो, तर बाटोमै दुवैको मृत्यु भएको उनले बताएका छन्। त्यसैगरी दर्शकवृन्द, यस्तै अर्को घटना पनि रहेको छ। होली खेल्ने क्रममा डेरीमा राखेको एसिड छाप्दा 3 जना घाइते भएका छन्। यस घटनामा संलग्न भएको आरोपमा प्रहरीले 17 वर्षका पवन पहाडी र 18 वर्षका आकाश तामाङलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार डेरीमा दुधको प्याट नाप्न प्रयोग हुने एसिड ग्यालिनमा थियो। होली खेल्दै डेरीमा पुगेका युवाहरूले पानी माग्दा ग्यालिनमा भएको एसिड परेको बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका शिक्षण संस्था स्कुल कलेज 4 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। वायु प्रदूषणका कारण बालबालिकाको स्वास्थ्यमा गम्भीर असर पर्ने भन्दै मन्त्रालयले विद्यालय बन्द गर्ने निर्णय गरेको हो। शुक्रबारदेखि काठमाडौँ उपत्यका स्थित देशका विभिन्न स्थानमा वायु प्रदूषण निकै बढेको छ। जल तथा मौसमविदका अनुसार लामो समयको खडेरीले हावा सुक्खा भएको र हावाले पानी पर्ने बादलको साटो धुलो र धुवाँ लिएर आएको छ। यसका साथै डढेलोका घटना बढेकाले वायु प्रदूषित भएको छ भन्ने बताइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा बसेको आकस्मिक बैठकले सम्पूर्ण शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको हो। बैठकमा मन्त्री श्रेष्ठले मौसम प्रतिकूलताको कारण शिक्षण संस्था बन्द गर्नु परेको जानकारी दिएका छन्। बैठकअघि मन्त्री श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीसँग समेत परामर्श गरेका थिए भने त्यस लगत्तै मन्त्रालयमा भएको बैठकमा मन्त्री श्रेष्ठले लाखौं विद्यार्थीमा हुन सक्ने स्वास्थ्य प्रतिकूलताका कारण सबै शिक्षण संस्था बन्द गर्नु परेको बताएका छन्। अब सबै शिक्षण संस्था आज मंगलबारदेखि शुक्रबारसम्म बन्द हुने बताइएको हो। त्यसैगरी दर्शकवृन्द, सरकारले देशभरका सबै शैक्षिक संस्था 4 दिनसम्म बन्द गर्ने निर्णय गरे पनि परीक्षा भने नरोकिने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आइतबार दिउँसोदेखि मेलम्चीको पानी काठमाडौँवासीको घर घरमा पुग्न सुरु भइसकेको छ। उपत्यका खानेपानी बोर्डका अध्यक्ष सञ्जीव राणा, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेलका प्रमुख कार्यकारी अधिकृत सीओ मिलन साक्य लगायतले संयुक्त रूपमा महाकालचौर क्षेत्रबाट भल्भे खोलेर पानी वितरणको शुभारम्भ समेत गरेका थिए। सुरुङ मार्फत सुन्दरी जालमा झारिएको मेलम्चीको पानी प्रशोधन गरेर 4 स्थानमा रहेका ट्याङ्कीमा जम्मा समेत गरिएको थियो। महाकालको ट्याङ्कीबाट देवकोटा सडक, 32 पुतली, जय बागेश्वरी, चाबहिल, कटुबाहल, सिफल, कालोपुल, एयरपोर्ट हाइट, धन्वन्तरी मार्ग लगायतका क्षेत्रका धाराहरूमा पानी पठाइएको थियो। त्यसैगरी बानेश्वर र अनामनगरको पानी ट्याङ्कीमा जोडिएका वितरण लाइनबाट पानीको वितरण भएपछि रातिबाट खुमलटारमा बनेको नयाँ ट्याङ्कीमा पानी पठाइएको छ। अब दुई दुई दिनको अन्तरमा बालाजु स्थित पानी पोखरी, बाँसबारी र महाराजगञ्ज स्थित पानी ट्याङ्कीहरूबाट पानी वितरण थालिनेछ भने त्यसपछि किर्तिपुर, ठिमी, भक्तपुर स्थित ट्याङ्कीहरूमा पानी वितरण समेत हुने बताइएको छ। मेलम्चीको पानी वितरण भइसकेपछि धेरैजसो स्थानमा हरेक दिन वा दिन बिराएर पानी दिन सकिने केयुकेलको दावी समेत रहेको छ। त्यसैगरी उनले भनेको अनुमानका आधारमा प्रति व्यक्ति औसत 100 लिटरसम्म पानी दिन सकिने उनले बताएका छन्। केयुकेलका अनुसार अनामनगरमा भने केही समय 24 घण्टा पानी आउनेछ। त्यस क्षेत्रमा 501वटा धारामा नयाँ वितरण लाइन पनि दिइनेछ। दर्शकवृन्द, विशेष गरी मेलम्चीको पानी काठमाडौँवासीको धारामा आउन थालेको छ भने प्रत्येक घरलाई दैनिक औसत 1000 लिटर पानी दिन सक्ने बताइएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, 2 वर्ष अघि भएको कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान अन्तिमतिर पुगेको छ। लामो समयदेखि घटनाको सूक्ष्म तवरले अनुसन्धान गर्दै आएको प्रहरी टोलीले निर्मलाको घटनामा संलग्नहरूको पहिचान गरी अनुसन्धानको अन्तिमतिर पुगेको जनाएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीले अनुसन्धान अन्तिमतिर पुगेको बताउँदै उनले भने, निर्मला प्रकरणमा अब हामी अन्तिम चरणमा पुगेको र पात्रभन्दा पनि प्रमाण संकलनको चरणमा छौँ भन्दै उनले भनेका छन्। डीआईजी सुवेदीले बैतडीकी किशोरी भागरथी प्रकरणपछि निर्मला घटनाबारे विश्वासिला सूचना प्राप्त भई घटनाको अनुसन्धान अन्तिमतिर पुगेको बताएका छन् भने उनले अब करिब 15-20 दिनभित्र अनुसन्धान टुङ्गाउनेतर्फ क्रियाशील रहेको र सकभर यो महिनाभित्र निर्मला घटनाबारे निष्कर्षमा पुग्ने बताएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी मुकेश कुमार सिंहले पनि उक्त घटना केही दिनभित्रै टुङ्गोमा पुग्ने दावी समेत गरेका छन् भने निर्मला प्रकरणको अब महिना होइन दिन गणना सुरु भइसकेको छ, केही दिनभित्रै अपराधी हाम्रो नियन्त्रणमा आउँछ भन्दै उनले भनेका छन्। दर्शकवृन्द, विशेष गरी निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान अन्तिमतिर पुगेको प्रहरीले जनाएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदको निर्णय झिकाउने आदेश दिएको छ। न्यायाधीश अनिल कुमार सिन्हा र हरिप्रसाद फुयालको संयुक्त इजलासले ललिता निवासको जग्गा व्यक्तिको नाममा गर्ने गरी मन्त्री परिषदबाट भएको निर्णयको सकल प्रति झिकाउने आदेश दिएको हो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 माघ 2076 मा पूर्व मन्त्री विजय कुमार गच्छदार र चन्द्रदेव जोशी सहित 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। तर तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मन्त्री परिषदबाट सामूहिक रूपमा गरेको नीतिगत निर्णय भएकाले केही गरिरहनु नपर्ने भनेर सफाई दिएको थियो। तर तत्कालीन प्रधानमन्त्रीलाई उन्मुक्ति दिन नमिल्ने दावीसहित वरिष्ठ अधिवक्ता बालकृष्ण न्युपानेले 28 माघ 2076 मा सर्वोच्च अदालतमा रिट दिएका थिए। हिजो सोमबार सर्वोच्च अदालतले 3-4 मितिमा भएको मन्त्री परिषदको निर्णय झिकाउने आदेश दिएको थियो। दर्शकवृन्द, विशेष गरी ललिता निवास प्रकरणमा माधव नेपाल र बाबुराम भट्टराई क्याबिनेटको निर्णय झिकाउने आदेश दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले एकैपटक 660 जना भन्सार एजेन्ट थप गर्ने भएको छ। भन्सार विभागले भन्सार एजेन्टको इजाजत पत्र लिन इच्छुकहरूका लागि दरखास्त खुलाएको छ। नेपालमा 2 दशक यता नेपाल भन्सार एजेन्ट थप हुन सकेको थिएन। भन्सार विभागका महानिर्देशक एमलाल भूषालका अनुसार व्यापार सहजीकरण गर्दै वैध व्यापार बढाउन यस्तो निर्णय लिएको बताएका छन् भने विभागका अनुसार 21 वर्ष पूरा भएको नेपाली नागरिकले भन्सार एजेन्टका लागि दरखास्त दिन सक्ने भएका छन्। अहिले नेपालमा 170 हाराहारीमा मात्र एजेन्ट रहेका छन् भने थप जनशक्ति नहुँदा एजेन्टले प्रतिनिधि खटाएर काम भइरहेको अवस्था थियो। यसबीचमा पटक पटक भन्सार एजेन्ट नियुक्तिको प्रयास भए पनि सफल भने हुन सकेको थिएन। अर्थ मन्त्रालयमा विष्णु पौडेल आएसँगै भन्सार एजेन्ट थप गर्ने पहल लिएका थिए। अर्थमन्त्री विष्णु पौडेलका अनुसार अब आउने जनशक्ति प्रविधि मैत्री हुनेछ। यसले राजस्वमा हुने चुहावट नियन्त्रणमा सहयोग पुग्नेछ। व्यापार सहजीकरणका लागि वैध व्यापार वृद्धि हुने अपेक्षा समेत सरकारले लिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, विशेष गरी 2 दशकपछि एकैपटक 660 भन्सार एजेन्ट नेपाल सरकारले थप गर्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको खोप सोमबार बिहान काठमाडौँ आइपुगेको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको बाइबडी 323 जहाजबाट कोरोना विरुद्धको खोप काठमाडौँ ल्याएको हो। त्रिभुवन विमानस्थल परिसरमै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई नेपालका लागि चिनिया राजदूत हो यान्सीले खोप हस्तान्तरण गरेकी थिइन्। नेपाल एयरलाइन्सको जहाज खोप लिन आइतबार अपराह्न चीनको राजधानी बेजिङ गएको थियो भने सो जहाज सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। चीन सरकारले कोरोना विरुद्धको भेरोसेल खोपको 8 लाख डोज नेपाललाई उपलब्ध गराएको हो। त्यसैगरी दर्शकवृन्द, जनावरबाट मानिसमा कोरोना भाइरस सर्यो, प्रयोगशालाबाट होइन भन्दै WHOले भनेको छ। चिनिया र विश्व स्वास्थ्य संगठन WHO को संयुक्त टोलीले गरेको अनुसन्धानमा कोरोना भाइरस चमेरोबाट मानिसमा अर्को जनावरतर्फ सरेको प्रारम्भिक प्रतिवेदन तयार पारेको छ। एसोसिएटेड प्रेस एपीलाई प्राप्त मस्यौदा प्रतिवेदनमा प्रयोगशालाबाट मानिसमा कोरोना भाइरस सरेको भन्ने यसअघिको सम्भावित आशंकामा ज्यादै न्यून सत्यता रहेको उल्लेख गरेको छ। कोरोना मानिसमा फैलिने सबैभन्दा निकटतम सम्भावना चमेरो नै रहेको अध्ययनमा भनिएको छ भने तथापि प्रतिवेदनमा चमेरोमा हुने भाइरस र सार्कोकोभ 2 को भाइरस बीचको उत्पत्तिको समयावधि भने धेरै दशक हुन सक्ने देखिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा छोटो समयमा सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। सुनको भाउ तोलामा 200 रुपैयाँले बढेको छ। अघिल्लो दिन 86,300 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाउ आजका लागि भने 86,500 रुपैयाँ तोकिएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार तेजाबी सुनको भाउ प्रति तोला 86,050 रुपैयाँ तोकिएको छ। अघिल्लो दिन तेजाबी सुनको प्रति तोला भाउ 85,850 रुपैयाँ रहेको थियो। यस्तै चाँदीको भाउ भने तोलामा 5 रुपैयाँले घटेर कारोबार भइरहेको छ। अघिल्लो दिन 1230 रुपैयाँमा कारोबार भएको चाँदीको भाउ भने आज 1225 रुपैयाँ कायम भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, मार्तडी जिल्लाको बुढीगंगा नगरपालिका 1 डुङ्ग्री स्थित दुरालसेन माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी 4 दिनदेखि भाइरल रोगका कारण बिरामी पर्न थालेका छन्। विद्यार्थी धमाधम बिरामी पर्न थालेपछि विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आएको प्रधानाध्यापक महासी थापाले बताएका छन्। विद्यालयमा अध्ययनरत 100 भन्दा बढी विद्यार्थी 3 दिनता बिरामी परेका छन् भने विद्यार्थीमा रुकाखोकी, ज्वरो र टाउको दुख्ने समस्या देखिएको दुरालसेन माविका शिक्षक सुरेन्द्र रौलेले जानकारी दिएका छन्। दैनिक 20 भन्दा बढी बिरामी हुने गरेको विद्यालयका प्रधानाध्यापक थापाले बताएका छन् भने धेरै विद्यार्थी बिरामी भएकोले विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आएको उनको भनाइरहेको छ। विद्यार्थी बिरामी पर्न थालेपछि विद्यालयमा विद्यार्थीको संख्या कम हुँदै गएको छ। आज पनि विद्यालय खुले पनि केही विद्यार्थी बिरामी पर्न थालेको शिक्षक रौलेले जानकारी दिएका छन्। विद्यार्थीमा रुगाखोकी, टाउको दुख्ने, पेट दुख्ने, ज्वरो आउने, वाकवाकी लाग्ने लक्षण देखा परेको विद्यालयले जनाएको छ। दर्शकवृन्द, बाजुरामा भाइरल रोगबाट 300 भन्दा बढी विद्यार्थी संक्रमित भेटिएका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूलाई 6 महिना पार्टी सदस्यबाट निलम्बन गर्ने अध्यक्ष केपी शर्मा ओलीको निर्णय चरम असहिष्णु भएको प्रतिक्रिया दिएका छन्। साथै ओलीको तानाशाहीको विरुद्धमा जुट्न र क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माणमा लाग्न कार्यकर्तालाई आह्वान गरेका छन् भने एमाले अध्यक्ष ओलीले सोमबार नेता नेपाल र भीम रावललाई 6 महिना पार्टी सदस्यबाट निलम्बन गरिएको पत्र पठाएका थिए। पत्र नआए पनि आफूलाई कारवाही गरेको सञ्चार माध्यमबाट सुनेको भन्दै नेता नेपालले भनेअनुसार केपी ओलीको यो निर्णय निरङ्कुश र अत्यन्तै तानाशाही प्रवृत्तिको द्योतक हो भन्दै उनले भनेका छन्। अध्यक्ष केपी ओली एमालेलाई छिन्न भिन्न बनाउने योजनासहित अघि बढेको र उनलाई विधि र विधानसँग कुनै मतलब नभएको नेता नेपालले बताएका छन् भने उनले भनेअनुसार फागुन 28 गते पार्टी विधानको विपरीत चल्नु भएको छ, त्यहाँबाट नै उहाँको नियत छर्लङ्ग भएको छ भन्दै उनले भनेका छन्। ओलीको कदमको कुनै अर्थ नभएको नेता नेपालले बताएका छन् भने उनले भनेअनुसार देशभरका कार्यकर्तालाई उच्च मनोबलका साथ केपी ओलीको तानाशाहीको विरुद्धमा जुट्नका लागि र क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्नमा आह्वान गर्छु भन्दै माधव नेपालले भनेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सातै प्रदेशमा कोरोना संक्रमितको उपचारका लागि आइसोलेसन कक्ष स्थापना गर्न निर्देशन दिएको छ। भारतीय सीमानाकाहरूमा हेल्थ डेस्कमा परीक्षण गरेर कोरोना पोजिटिभ देखाएकाहरू पनि सार्वजनिक बसमा आवजावत गरिरहेको भन्दै मन्त्रालयले सातै प्रदेशमा आइसोलेसन स्थापना गर्न निर्देशन दिएको हो। त्यसैगरी दर्शकवृन्द, भारतमा पछिल्लो 24 घण्टामा एकै दिन 68,000 भन्दा धेरै कोरोना संक्रमित फेला परेका छन्। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार उक्त अवधिमा 68,020 नयाँ कोरोना संक्रमित भेटेका हुन्। भारतमा गत अक्टोबर यता एकै दिन सबैभन्दा धेरै कोरोना संक्रमित फेला परेका हुन्। स्वास्थ्य मन्त्रालयका अनुसार भारतमा पछिल्लो 24 घण्टामा 291 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। त्यस्तै सक्रिय संक्रमितको संख्या 5 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 35,498 सक्रिय संक्रमित थपिएका हुन्। त्यसैगरी दर्शकवृन्द, अहिले सबैलाई लागिरहेको छ कि लकडाउन आखिर सरकारले कहिलेदेखि गर्छ त? दर्शकवृन्द, अहिलेसम्म सरकारले लकडाउन गर्ने सम्बन्धी कुनै पनि निर्णय भने गरिसकेको छैन। हालसालै अहिले विद्यालय बन्द गर्ने निर्णय गरेको छ र स्कुल कलेज भने वायु प्रदूषणका लागि विद्यार्थीलाई केही असर नहोस् भनेर विद्यालय बन्द गर्न लागि हो। तर लकडाउन सम्बन्धी सरकारले अहिलेसम्म केही निर्णय गर्न सकेको छैन। यसबारेमा थप जानकारी आयो भने तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, तपाईँहरूमाझ एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। चीनका 20 युद्धक विमानहरू ताइवानको हवाई क्षेत्रमा घुसेको त्यहाँको रक्षा मन्त्रालयले जानकारी दिएको छ। चेतावनी बावजुद पनि पछिल्लो समय चीनका लडाकु विमानहरू आफ्नो हवाई क्षेत्रमा घुस्ने गरेको मन्त्रालयको भनाइरहेको छ भने शुक्रबारको घटनाले त्यहाँको सरकारले हालसम्मकै सबैभन्दा ठूलो हवाई नियमको उल्लङ्घन भनेका छन्। ताइवान आफ्नो भूमिका भएको चीनको दाबीसहित हालै अमेरिका र ताइवान बीच तटरक्षकको क्षमतामा अभिवृद्धि गर्ने सम्झौता भएको थियो। त्यस लगत्तै चिनिया विमानहरूले ताइवानको सीमा पार गरेका हुन्। हाल चिनिया विमानहरूको निगरानी गर्नका लागि आफ्ना हवाई सेनालाई चनाखो बनाएको पनि ताइवान सरकारले बताएको छ। त्यहाँको रक्षा मन्त्रालयका अनुसार शुक्रबार चिनिया विमानलाई आफ्नै क्षेत्रमा जान रेडियो मार्फत चेतावनी पनि दिएको थियो भने चिनिया युद्धक विमानहरू ताइवानको दक्षिणी क्षेत्र तथा बासी च्यानल हुँदै उडेका थिए। चीनका आणविक हात हतियार सम्पन्न H-6K bomber तथा J-16 विमानहरू ताइवानको हवाई क्षेत्रमा घुसेको बताइएको छ। दर्शकवृन्द, विशेष गरी चीनका 20 युद्धक विमानहरू ताइवान छिरेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आज कारोबार मापक नेप्से परिसूचक 5.45 अङ्कले घटेर 2543.52 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्समा पनि 0.39 अङ्कले ओह्रालो लागेर 449.92 अङ्कमा झरेको छ। कारोबार रकममा पनि आज खासै उल्लास देखिएको छैन भने दिनभर भएका 64,515 कारोबारबाट 209 कम्पनीका 19,38,935 किता सेयर किनबेच भएका छन् भने जसअनुसार कारोबार रकम 4 अर्ब 41 करोड 3,45,030 रुपैयाँ पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। त्यसैगरी दर्शकवृन्द, सेयर बिक्री गरेको रकम भुक्तानी गर्न ब्रोकर कम्पनीहरूले आलटाल गरेका छन्। भुक्तानीमा आलटाल गरेको भन्दै 37 नम्बर ब्रोकर विरुद्ध उजुरी समेत परेको छ। नियामक निकाय धितोपत्र बोर्डले सेयर कारोबारमा T+2 लागू गरेको छ। सेयर कारोबारमा T+2 भनेको कारोबार भएको 2 दिनभित्रै रापसाप गर्नुपर्ने नियम पनि हो। बोर्डले T2+ लागू गर्न निर्देशन दिए पनि ब्रोकर कम्पनीहरूले सेयर बिक्री गरेको महिना दिनसम्म पनि रकम नदिने गरेको पाइएको छ। ब्रोकर नम्बर 37 स्वर्णलक्ष्मी सेक्युरिटिज प्रालीको रकम दिन एक महिनासम्म ढिलाइ गरेको भन्दै जिल्ला प्रशासन कार्यालय मकवानपुरमा उजुरी परेको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले रेशम चौधरी लगायतका बन्दीहरूको रिहाई माग गर्दै आन्दोलनरत पक्षहरूसँग वार्ता गर्न सरकारले टोली बनाएको छ। गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा गठित वार्ता टोलीमा प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई र पूर्व सांसद भगवती चौधरी सदस्य रहेका छन्। थारू कल्याणकारी सभा, थरुहट थारूहान संयुक्त संघर्ष समिति र केन्द्रीय संघर्ष समितिले राखेको 19 बुँदे माग सम्बोधन गर्न वार्ता टोली गठन गरिएको सरकारका प्रवक्ता एवं संचार मन्त्री पार्वत गुरुङले जानकारी दिएका छन्। उनका अनुसार आजै थारू कल्याणकारी सभासँग वार्ता हुनेछ भने केन्द्रीय संघर्ष समितिले चरणबद्ध आन्दोलन गर्दै आएको छ। चैत 12 गते गृहमन्त्री बादल माइतीघर स्थित धरना स्थलमा पुगेर वार्तामा आउन आग्रह समेत गरेका थिए। दर्शकवृन्द, विशेष गरी थरुहट आन्दोलनकारीसँग वार्ता गर्न सरकारले टोली बनाएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, पशु सेवा विभागले काठमाडौँ, सुर्खेत र जाजरकोट लगायत देशका केही स्थानमा देखिएको बर्ड फ्लू नियन्त्रणमा आएको जनाएको छ। रोगको निगरानीका क्रममा देशका विभिन्न स्थानबाट नमुना संकलन गरी तत्काल नमुना परीक्षण गर्ने कार्यलाई निरन्तरता दिएको हो। आज विभागद्वारा जारी विज्ञप्तिमा यस क्रममा 513 हाँस, 854 स्थानीय कुखुरा, 154 बट्टाई, 944 गोटा अन्डा, 335 केजी दाना नष्ट गरिएको उल्लेख गरिएको छ भने साथै रोग देखा परेको क्षेत्रलाई पुनः निसंक्रमण समेत गरिसकेको छ। विभागले पशुपन्छी पाल्ने स्थानलाई नियमित निसंक्रमण गर्न, पशुपन्छीलाई जंगली जनावरको सम्पर्कमा आउन नदिन, खुला रूपमा नछोड्न, ओसार पोसार गर्दा स्वास्थ्य परीक्षण गर्न तथा पशुपन्छी अस्वाभाविक रूपमा मरे वा बिरामी परे तुरन्त नजिकको पशु सेवा कार्यालयमा सम्पर्क गर्न आग्रह समेत गरेको छ। दर्शकवृन्द, विशेष गरी नेपालका केही जिल्लामा देखिएको बर्ड फ्लू नियन्त्रणमा आएको छ।